भुइँसर ढोगे है सोल्टी लेला लेला। आमामामा, यस्तो खतरा देखिरहेको छु साथीहरू। देखाएको जति देखाए पनि चित्तै बुझ्दैन, हेर्नु न। चिउरीको फुलै टिपी शिरैमा सजाई।
जिस्केको त।
म पनि बुढा गइनँ होइन, अन्त 3 वर्षमा।
ला। वाउ, हेर्नु त कस्तो दामी देखिरहेको छ यहाँदेखि। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Parimila Singh. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ भन्ने आशाको साथ आएको न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। हिजो अस्तिको भ्लग हेर्नुभएको छ भने चाहिँ हजुरहरूलाई थाहा नै छ म कहाँ छु भनेर, हामी चाहिँ कहाँ छौँ भनेर। हामी छौँ पहाडमा। मैले चाहिँ यहाँ लाली गुराँसको उयो बोट छेउबाट भ्लग स्टार्ट गर्ने भनेर क्या। यहाँ छ लाली गुराँसको बोटी, अस्ति मजाले देखेको थिएन नि त। अनि यहाँ छ यता अङ्कल, हेलो।
रक्स स्टाइलको।
उता बहिनी, हेलो। उता कोको हुनुहुन्छ, पछाडि आउँदै हुनुहुन्छ। को मामु जहिले कोको भन्छु म, कोको भन्नु नि एउटै छ भने होइन। अनि यता हुनुहुन्छ मेरो बुढा।
हेलो।
उतो उतो मम्मी त ठ्याक्कै पहाडेनी जस्तै हिँड्दै हुनुहुन्छ उहाँ मेरो सासू मम्मी। अनि हामी चाहिँ अहिले कहाँ गएको बुझ्यो नि, आउनु। हामी कहाँ गएको अरे?
यो ठाउँ चाहिँ
हामी चाहिँ अहिले मामालाई गएको, उहाँ पनि मामालाई होइन। अब यिनी त आँखाबाट चाहिँ देखिरहेको छ होइन लाली गुराँस, तर भिडियोमा चाहिँ देखेको छैन हौ नि। हेर्नु त ऊ।
एउटा एउटा फलेको छ नि त।
अँ, एउटा एउटा होइन हौ, फलेको रहेछ, ऊ फुलेको रहेछ तर झरेछ क्या। सो साथीहरू, हिजो चाहिँ अब
यो ठाउँ चाहिँ पूजन जन्मेको ठाउँ हो होइन, पूजन जन्मेको हुर्केको ठाउँ यही हो।
हिजै भनिसकेको होइन, हिजो डिटेलमा भनिसकेको छौँ हामीले। हिजो चाहिँ मेरो फोन स्विच अफ थियो नि त, फोन चार्ज लाइन थिएन, अनि फोन अफ भएर भ्लगहरू गर्न पाएको थिइनँ। अनि आज चाहिँ हामी फेरि आएको कति दिन भयो, 2 दिन।
यो के को बोट हो यो?
आमामा यस्तो घारीमा जानुपर्छ।
यो के को बोट हो?
यो अलैँची आम्बो। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ अलैँचीको, हाम्रो मामालामा चाहिँ अलैँचीको बगान छ है। यी हेर्नु है यहाँ, यी थोरै छ त अलैँची, अलैँची नै अलैँची।
बोट।
खोइ कुन यो हो?
उयो।
अरू फलेको छैन त नि।
मुनि पो फलेको
हेर्नु न, नस्पतिको बोट मैले फर्स्ट टाइम देखेको।
ए नस्पति, ए अँ अँ।
आमा कस्तो ठुलो पो रहेछ त।
यिनीहरू अलैँची हो नि फेरि, थाहा छ?
थाहा छ हौ।
यिनीहरू अलैँची।
उयो नस्पति चाहिँ हेर्नु न, फलेर कुहिसकेको छ।
ए
ऊ हेर्नु त पूजन, फलेर कुहिसकेको छ नि। के गरेको त्यो चाहिँ? खोइ यहाँ ल्याउनु त, के हो यो? यहाँ देखाउनु न, यता देखाउनु न, यता यहाँ देखाएर गर्नु न हौ। के हो यो देखाउँदा यसरी? के भन्छ यसलाई?
थोट्ने भन्छ।
यसको यो खाने हो? खाएर त खाएर देखाउनु न, म खान्न, खाएकै छैन कहिले।
के अरे फुट्ने भन्छ अरे,
खोइ कुन हो, कुन टिप्नु भयो? कुन टिप्नु भयो?
फुट्ने
कहाँबाट टिप्नु खोइ? थोट्ने खोइ खाम अलिकति, कस्तो हुन्छ?
अमिलो।
के को बोट अरे यो?
फुट्ने। ए फुट्ने कि के भन्यो पूजनले?
मिठो हुँदो रहेछ।
फुट्ने फुट्ने
थोट्ने।
थोत्ने अरे, फर्स्ट टाइम खाएको।
फुट्ने भनेको चाहिँ यी ल
वाउ, हेर्नु त कस्तो दामी देखिरहेको छ यहाँदेखि। अब
ऊ हो
बोजूले के भन्नुहुन्छ? बोजू अँ
हजुर,
यो भर्खर मामाले रोपेको
यो त कटहर होइन? ए होइन,
अलैँची हौ यिनीहरू।
यो अलैँची बारी हेर्न सक्नुहुन्छ साथीहरू।
यो सानो।
यहाँ हाम्रो यो सबै उहाँदेखि तलसम्म हाम्रो बोजूहरूको यता छ, यता आँखालाई भ्याए जति,
आँखाले भ्याएर त्यो
भ्याएकोले पनि यता
आमा आँखालाई भ्याए जति सबै
आँखाले नि भ्याउँदैन हौ।
आँखाले नभ्याइन्जेलसम्म। साथीहरू यस्तो हुँदैछ पहाडको बसाइ।
बाटो बाटो माटो।
हामी 2 दिन भयो आएको, अनि हिजो चाहिँ भ्लग गर्न पाइनँ, आज चाहिँ गर्दिनँ। आज फेरि अर्को मामालाई जाँदैछौँ। अनि म चाहिँ यहाँ फर्स्ट टाइम हो, म जान्छु नि फर्स्ट टाइम, म त पहाडै फर्स्ट टाइम हो। पहिलेदेखि मलाई पहाड आउनु कति मन लाग्थ्यो, बस्नु चाहिँ होइन नि, फेरि एकछिन घुम्नु डुल्नु क्या मजा लाग्थ्यो। आज फाइनली म अस्तिदेखि काकीको पहाड जानु पऱ्यो भोजपुर, तर हाम्रो पनि पहाड भोजपुरै हो कि, तर कहाँ हो हामीलाई थाहा छैन, जानु पऱ्यो भन्दै थिएँ। ठ्याक्कै यता बे भइहाल्यो, यता आयो, जता गए पनि म पहाड जानु पाइहालेँ। सिस्नो हेर्नु, सिस्नो, ए सिस्नो यहाँ तेजपत्ता थोरै छ यहाँ, यता तेजपत्ता, यता तेजपत्ता, तेजपत्ता यहाँ थोत्ने सक्यो।
यो भुँडी ठुलो हुनेलाई त गाह्रो हुन्छ नि।
हँ? यहाँ आउनु न हौ, केही बोल्नु न हौ तपाईँ।
के हो?
तपाईँलाई कस्तो मना छ एक्लै हिँड्नु? ओ, यो अमला टिप्नु त पुग्दैन। एकचोटि टिप्नु न एकचोटि। छैन किन होइन? कहाँ छ त अमला चाहिँ? चिउरीको फुलै टिपी सिरैमा सजाइदिनु।
चिउरी भनेको त
शर्माउँदै निउरिउला म मायालु। आया, ए, गले नि? हाँ? कोठी ढुकढुक भएन? क्रिस्टो, गल्नु भयो? म पनि गलेँ। म उता यहीँ जन्मेको, उसलाई त म चाहिँ हेर्नु न। यहाँ हेर्नु साथीहरू, मेरो चाहिँ अब यस्तो यस्तो बाटोमा अब हिल्लाएर स्ट्यान्डर पल्टेर हिरन पल्टेर हिँड्न त भएन। यस्तो बाटोमा हिल्लाएर कसरी पल्टिनु? अनि चप्पल हेर्नु न, यो सबैले जुत्ता लगाइरहेको छ नि, उता जुत्ता, सबैले जुत्ता, म मात्रै चप्पल। क्रिस्टो र म चप्पल। अबे, यहाँ त यी यस्तो चप्पल लाएर हिँडिरहेको छु, इग्नोर my चप्पल, तर केही हुँदैन के। यहाँ यस्तो हिरोनी पल्टेर यहाँ जुत्ता सुत्ता लाएर हिँड्ने होइन क्या, सिम्पल। कहाँ? ऊ धनियाँहरू, अम्बो, यस्तो देखिरहेको छ कि मामाले गर्नुभएको यो? ए नि, कागती फल्दै रहेछ। यस्तो छ। ए।
यहाँ काँक्रा के के रोप्नु।
यहाँ आउनु न पूजा, यहाँ हेरौँ न। अबुई, यहाँ चाहिँ कस्तो देखिन्छ? आम्बो, यहाँ लाउनु त पक्रिने। आम्मामामामा। हेर त। Wow, what a beautiful place. उहाँ हेर्नु न, पछाडि हेर्नु कस्तो खतरा देखेको। तर अहिले अलिकति हुस्से लागिरहेको छ, त्यही भएर खासै राम्रो देखेको छैन नि। हुस्से लगाएर दामी देखिन्थ्यो होला, हेर्नु त। आम्बो। आमामामा, यस्तो खतरा देखिरहेको छ साथीहरू। अझै यो बादलहरू उयो हुस्से नलाग्यो भने यस्तो खतरा देखिन्छ कि यहाँ। देखिन्थ्यो होला नि, देखिन्छ होइन, देखिन्थ्यो होला नि। यहाँ आउनु न। गलेर गाइस, हिजो चाहिँ हामी बेलुका यही बाटो आएको थियौँ होइन, तर यहाँ देखेको थिइनँ नि त, यो देखाएको थिइनँ नि त मैले। ए, हिजो भन्न आएको अस्तिको दिन। अनि यहाँ हेर है, मम्मीहरू यहीँ बस्नुहुन्थ्यो अरे पहिले नि। मम्मी, तपाईँहरू यहीँ बस्नुहुन्थ्यो अरे पहिले?
हाम्रो लिला मामालाई चट्याङले हानेर
मर्नुभएको यहीँ? चट्याङले हानेर?
आलियाको पापा।
अब यही नि त।
यहाँ यो कोठामा अरे।
हो।
पूजनको मम्मी, अब पूजनको मम्मीलाई थाहा छ। ऊ यता दुईटा घर देखिँदैछ होइन?
यो माथि।
माथिको? ए।
माथिको।
रातो र हरियोको।
पल्लो चाहिँ हो मेरो, पल्लो माइत घर चाहिँ पल्लो।
त्यहीँ पुग्नु पर्यो हामी अहिले?
होइन।
पल्लो चाहिँ उताको।
रातो लाएको?
रातो अनि यतापट्टिको उतापट्टिको दुइटै हो।
ए।
रातो र निलो लाएको?
होइन, त्यो होइन, पल्लो चाहिँ।
ए, पल्लो चाहिँ छ नि उता। रातै रातै रातो छ नि।
कति दुःख गरेर ल्याउनु भएको रहेछ यहाँदेखि उहाँ गएर। त्यही पनि कतिचोटि मागेको नदिएको अरे। नदिएको अरे।
आमा, बाजेले त तिनचोटि माग्नु भएको अरे।
तिनचोटि माग्दा नदिएको अरे, त्यसै त ला, हिँड, हिँड, हिँड।
कोको आफै आउनु भएको अरे।
अरे हौ।
अनि माइतीले नदिएपछि के गर्नु त, मन परेको
अनि दिएको थियो, म नमानेको कि। 3 वर्षमा चाहिँ अनि आएको।
अब चाहिँ यसले अति गर भनेर नछोड्नु हुने रहेछ भनेर हो कोकु। आमामा।
ट्र्याक कति युनिक हेर्नु न।
कोपाले पनि बुढी पनि ल्याउँदैन, म पनि बुढा गइनँ होइन। अन्त 3 वर्षमा माग्नु गएर पनि।
ला। तिनचोटि माग्दा पनि नगएको होइन कोकु?
माया प्रेम।
मागेको 3 वर्षमा।
ए, मागेको 3 वर्षमा जानु हो?
3 वर्ष। अरूले नि, अरू अरूले।
साथीहरू, यहाँ चाहिँ स्कुल रहेछ है। कुन स्कुल हो पूजा यो? हेलो गाइजहरू।
छोटा डनहरू।
पर गएको। कति सानो बहिनीहरू।
क्रिस्टु जस्तै लाग्यो मलाई। खोइ क्रिस्टु? आमामा, स्कुल लागिरहेछ, इक्जाम सिलेक्स रहेछ। लाजाले भाग्यो। आयो, कति गोरे गोरे भाइहरू हौ, राम राम। अबै ओइ ला, ओइ ला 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 ओइ। छिचिरी एक्लै किन होइन? ला ऊ हेर्दा ऊ किन एक्लै आएको त नि? ला।
जिस्केको त ऊ।
कति राम्रो मान्छेको होला नि हौ, मार्दैन। त्यो त भएको, यो चाहिँ आएको आएछ। छोडिदिनु, छोडिदिनु, यता जाने हामी। साथीहरू, यहाँ आइपुगिसक्यौँ यहाँ।
त्यही गाडीमा चाहिँ जान्छौँ हामी, त्यही गाडीमा
पूजा के भएर फेरि भन्नु न, के गर्दा गर्दा हातै दुख्यो अरे, भुइँसरी गर्दा गर्दा हात दुख्यो होइन?
मान्छे पनि यति धेरै रहेछ कि चिनजान गर्नै गाह्रो क्या।
अब हाम्रो त उता ठाडै नमस्ते गर्ने भए, तर हामी त नमस्ते गर्दाखेरि अलिक यत्तिकै निहुरेर गर्छौँ कि, तर पुरै भुइँसरी
यसरी यसरी गर्छौँ नि त होइन, यहाँ त होइन, घरै पछि।
भुइँसरी ढोगे है सोल्टी, भुइँसरी ढोगे है हुन्छ होइन। साथीहरू, यहाँ चाहिँ अब हामी होइन, अब पूजनको मामालाई, अब पूजाहरूको मामालाई, अहिले त मेरो पनि मामालाई भइसकिसक्यो, खास गरी त मम्मीहरूको मामालाई नि, हाम्रो बुढो मामालाई,
हाम्रो बुढो मामालो घर पनि हो।
सो साथीहरू, यहाँ चाहिँ सबै अब भुइँसरी ढोग्नुपर्ने छ सबैलाई। मेरो पनि यसो अरू बेला त यसरी निहुरेर ढोग्नु पर्छ होइन, अहिले त पुरै भुइँसरी ढोगाइ हुन्छ हाम्रो अब घरै पछिमा।
तिमीले उता अर्को पट्टिसक्यो।
ला बुइ, हाम्रो ब्रुनो सानो को जस्तो रहेछ, मैले को चाहिँ माया लाग्दो हौ। यसलाई लिएर जाउँ न पूजन, पूजन।
यसलाई लाने घर भनेको त मैले।
लैजाउँ न, खस्क्यो होला फेरि हामीलाई मार्नुहुन्छ नि त। मैले कति हाम्रो हामीलाई पछ्याएको हेर्नु न, उहाँ अर्को गइसक्यो, दुईवटा थियो, अर्को गइसक्यो। Once more, once more.
1 2 3 भन नि त।
1 2 3 go. लेला म लेला लेला कि जवानी। यता फर्केर पनि आइ लेला होइन, यता केला, लेला नै, यो त केला है।
खान भने सबै नराम्रो देखिन्छ क्या।
अङ्कल मासु काट्दैछ।
यो चाहिँ यस्तै हुन्छ हाम्रो परम्परा।
अङ्कललाई बोलाइदिनु पऱ्यो, अङ्कलले बोलाइदिनु।
हाम्रो मम्मी मासु छान्दै हुन्छ।
चोयामा हुन्छ, तपाईँहरूकोतिर बोरामा, ए झोलामा हुन्छ, हाम्रोमा चाहिँ चोयामा हुन्छ होइन।
धार्नी धार्नी हुन्छ।
होइन, हाम्रो चाहिँ पहाडहरूमा चाहिँ यस्तै हुन्छ कि यो संस्कार हाम्रो त्यस्तो हाम्रोमा चाहिँ झोला एकदम झोलाहरू चाहिँ हाम्रोमा चलाइँदैन होइन।
रित।
झोलाहरू एकदम प्रदूषण हुन्छ नि त, धेरै बढाउँछ, त्यही भएर हाम्रो चाहिँ चोया युज गरिन्छ। यो लगेर मासु खनाउने, चोया आगो बाल्ने होइन, अनि त्यसमै पकाएर खाने, त्यो खालको सिस्टम छ। तर यहाँको चाहिँ फेरि अर्ग्यानिक क्या, लोकल भन्दा नि ओभर लोकल हो क्या, सिस्नो खाएको मात्रै हो क्या फेरि यहाँ चाहिँ होइन, अर्ग्यानिक हो भने थ्री पिसहरू, फोर पिसहरू, ए फोर पिस त।
खोइ 1 केजी अरे हौ।
सरता पनि कहिले आएको?
यहाँ
थ्री पिसको दिनु, थ्री पिसको पोली खाने।
अलिकति म चाहिँ नयाँ भएर नबोलेको क्या, पूजनलाई बनाउनु दिइरहेको छु। भ्लग चाहिँ पूजनले बनाउँछ, उता देखाउँछ, म बोल्दिनँ।
बोसो मासु अनि बोसो।
आधी मिनट।
मम्मीलाई हेर्न उहाँ, मम्मीलाई उहाँ।
कति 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 छान्नुभयो त्यहाँ? अब 2 केजी।
चोयामा बोकिरहनु भएको छ। पहाडतिर यस्तै हुन्छ, चोयामा यसरी पत्करमा काट्ने मासु। हाम्रोतिर त्रिपल हुन्छ, यता पत्कर।
हाम्रोमा चाहिँ यस्तो मासु पाउँछ, तपाईँहरूकोमा चाहिँ पाउँछ कि पाउँदैन? Please comment.
स्वर सुन्दैन होला हौ।
यो चाहिँ कसको? सुँगुरले खाइदिएन है तानेर।
हाम्रोमा चाहिँ यस्तो मासु पाउँछ, तपाईँहरूकोमा चाहिँ पाउँछ कि पाउँदैन? प्लिज कमेन्ट गरिदिनु होला।
सुँगुरले भनेको नि।
मासु सकियो त अरूलाई दिनु।
खै के अरे यो पूजन? ऐसेलु हो यो? कतिको यो खानु मिल्दैन?
यो हाँ यो अनि यो के हो त? यो पाकिरहेछ त।
रातो।
हेर्नु त, ऊ ए रातो हुन्छ अनि पाक्ने बेला हुन्छ नि त हो। ए खोइ खाम अलिकति।
अमिलो हुन्छ हाल्दा त, यो फुटेको हुन्छ क्या।
खाम अलिकति।
पाक्ने सिजन चाहिँ कहिले हो?
अब वैशाखमा।
फर्स्ट टाइम खाएको ऐँसेलु। पूजन, यो पाकेपछि कस्तो हुन्छ? हाँ पूजन, हामी भएको छेउ यताबाट आएर। वहाँबाट यताको बाटो, यताबाट बाटो छ भन्ने हुन्छ ऊ। पूजन, लाली गुराँस ऊ टिपौँ एउटा। टिपौँ झन्डै झरेन हौ। पूजन, यहाँ पक्रिनु त। लडे मऱ्यो भने फेरि म यहाँ देखाउनु न यता। ला यता लाली गुराँस अलिकति। त्यो साथीहरू, लाली गुराँस टिपेँ मैले। यता लाली गुराँसको बोट यस्तो छ हाम्रो यहाँ। तर मैले अरू देखिनँ, हाम्रोमा दुई तिनवटा चारवटा देखेँ अनि यहाँ देखेँ। हेर्नु त लाली गुराँस। साथी, मैले हिजो पनि देखाएको थिएँ होइन अर्को भ्लगमा लाली गुराँस टिपेको। अनि आज पनि आम्बो, यहाँ त नेपालको राष्ट्रिय फुल रोटो रोटो
रोडोडेन्ड्रन।
के अरे?
रोडोडेन्ड्रन।
हाँ? रोडोडेन्ड्रन होइन, रोडो रोडो अँ त्यही त, ड्रेन्ड्रन।
रोडोडेन्ड्रन।
मेरो लुगासँग पनि मिल्छ भने यसो चसाएर सोचेको।
लुगासँग पनि मिल्छ, मिल्दैन। यो पिङ्क हो, मेरो रेड हो।
पूजनलाई त फेरि एकदम यही मनपर्ने भनेर भन्नु पर्छ।
I love you मेरो बुढा। अबि मलाई दिनु त, मलाई सुन्ने न हौ, कस्तो सुन्ने गरिदिनु नि हौ अबि।
I love you मेरो बुढी।
I love you too. नाटक तिमीहरूको नाटक नाटक गर्छ तिमीहरू नौटङ्कीहरू भनेर। यो त ओइ हिजो हामीले यसरी नै फुल दिए दिए गरेको थियौँ, एउटै कन्टेन्ट भयो यार। अघि अर्को ठाउँमा ढोगेर आइपुग्यौँ। अब यता यो बेल के अरे नस्पति यही हो, बोट फलेको छैन। सो यता आइसक्यौँ मैले चाहिँ हामी यहाँ। अब यहाँ आएको हामी यहाँ बुढो मामालाई। यी नस्पतिको बोट हेर्नु न, उ त्यो यो नस्पतिको बोट। यी पुजन कहिले फल्छ हेर्नु त, यी यता रहेछ नस्पतिको बोट। यो नस्पति के अरे? ए यो त आलु बखडा हो नि।
नमस्ते गर मान्छेलाई।
उता बनाइदियो त माइतीलाई ढोक्दै गरेको।
बेहुलाको त अलग्गै राखिदिइहाल्यो बेहुला।
फाइनली गाइज होइन, तपाईँहरू त साथी सङ्गीसँग सुत्नुहुन्छ होला। त्यो कुरा ठाउँमा चाहिँ हामी चाहिँ जुगाहरू चाहिँ हामी चाहिँ ओछ्यानमै लिएर सुत्छौँ ल सँगै। त्यो चाहिँ होइन। अब अन्तिममा यहाँ तल भयो। जुगा त हामी सँगै लिएर सुत्छौँ, त्यो चाहिँ हो नि त होइन।
भान्जीलाई चाहिँ तिम्रो भान्जालाई चाहिँ
जुका तसेर भाउजूलाई त्यहाँ
पाकेपछि झरिहाल्छ।
बुहारी जुगा देखेको थियौ? देखेको थिएन नि उसले जुगा। जुगा हेरिराख, फेरि फेरि पाइँदैन सदाबार।
मलाई चुम्मा खाना काइ गर्दो रहेछ अहिले। हिजो यहाँ घामै बनाइदिएछ, खुन्नै खुन पारेर।
त्यो जुगाले त भाउजू भाउजू भनेर चाहिँ अलिकति
मस्त चुस्दै रहेछ हौ।
नयाँ भाउजू भन्नु।
अनि
यहाँदेखि अन्त पूजा हेर त, रातभरि यहाँ चुसेर मलाई यत्रो सुन्नाइदिएर।
बिहान खुट्टामा यत्रो सुनाइदिएको छ अहिले। अनि हातमा अस्ति
अनि भाउजू यति राम्रो हुनुहुन्छ भनेर त उनीहरूले आयो नि त देवरहरू।
मलाई स्वागत राम्रो आएको दिन मामालामा बारुलाले चुसिदियो यहाँ।
चुप।
कसरी चुसिदियो अरे त?
जोरै आयो होइन हौ, बारुला त त्यसरी चुसेन हौ।
बारुलाले होइन हौ, त्यो उयो अरे क्या, त्यो बारुला होइन अरे।
बारुला टोकेपछि यसो गर्दैछ यहाँ।
अन्धाले।
ए अन्धाले टोकेर अनि फेरि हिजो जुकाले टोको यहाँ, हिजो उहाँ घर हेर्न जाँदाखेरि जुका यत्तिकै आयो, अनि यहाँ जुकाले टोको यहाँ है।
अन्त त यत्रो छ यहाँ
अहिले फेरि जुका टाँस्यो। यो पूजाहरूलाई टाँस्यो किन हौ बरु?
हामीलाई त चिन्छ नि त,
हामी हुर्केको हो,
हुर्केको मान्छेलाई चिन्छ नि त भन्दा नि मेरो टाँसेको।
यो पूजाहरूलाई चाहिँ किन टोक्दैन हौ? यो अङ्कललाई चाहिँ किन लाग्दैन हौ?
अनि हामीलाई चिन्छ नि त, यिनीहरू त यही बासी हो भने यहीँको बासी हो भनेर हामीलाई चिन्छ।
हामीलाई चिन्छ नि त।
खर्की खै खर्की के हो? बस बस, म त यता बस्छु।
बस्नु बस्नु बस्नु,
अब कहिले बुहारीले उता त लिपिदिन्छ। घर त यस्तो छ यहाँ, मेरो रुम त बन्द गरिदिन्छु।
आऊ न। कति राम्री फुल जस्तै चिटिक्कै बस्यो माया देखा। अबे यहाँ आउनु, यहाँ आउनु, हेर्नु त उहाँ। म यस्तै घारीमा जान्छु अनि उहाँ जुकाले टोक्छ होला क्या। यहाँ ब्लू फुल, अबे यो ब्लू होइन ओरेन्ज हो। अबे कति राम्रो फुल, वा हेर है, पर्पल हो क्या। अब यिनले कति मैले रोप्नु भएको।
उयो मैले ल्याएको फुल लान आँटेको फुल।
अनि हामी चाहिँ आलु र
गाइस मलाई एउटा कुरा भन्न मन लाग्यो कि मेरो उहाँ माइत हुँदा क्या घरमा होइन, अब यहाँ त सबै राई लिम्बू राई लिम्बू हुनुहुन्छ नि त। मेरो उहाँ माइत हुँदाखेरि अब यस्तो रक्सी खाने यस्तो खाने भने त मलाई मार्थे। आमा ए त यस्तो खाने छोरी त्यो त मुख च्यातिन्छ भनेर मम्मीले खान्थे। यहाँ त जाँदै पछि बुहारी खानु, यहाँ त खानै पर्छ रक्सी।
यता आइज ओइ।
यहाँ पो मोज रहेछ मम्मी, यहाँ पो मोज रहेछ भन्नु अरे क्या। होइन तर यहाँ त खान मन नलागे पनि यहाँ त खानै पर्छ, त्यो रितै भन्नुहुन्छ कि।
मोज भइहाल्छ नि।
अनि अलिकति खाऊ बुहारी भनेर गिलासमा दिइहाल्नुहुन्छ। म उहाँ माइत हुँदा रक्सी खान्न थिएँ, यहाँ आएर रक्सी खानुपर्छ।
चुरुक्कै भन्दा नि चुरुक्कै भए पनि खानै पर्छ भन्दा
हजुर थोरै भए पनि खानुपर्छ क्या। यहाँ चाहिँ उहाँ हुँदाखेरि त रक्सी नखानु, रक्सी खानु त बिग्रेको भन्छ नि उहाँ तल त नि मम्मी।
यहाँ त सब खान्छ,
यहाँ त सब खाऊ भनेर दिइहाल्नुहुन्छ। अनि म यहाँ आएर म पनि रक्सी खान थालेँ।
अब त चुरुक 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 खाँदा खाँदै बानी हुने।
चुलचुल अब फेरि माथि यहाँ खाएँ होइन, अब फेरि उता गएर होला म पनि राई लिम्बू जस्तै हुन्छु होला।
अब राई लिम्बूको बुहारी भएपछि राई लिम्बू नभएपछि कस्तो नामको मात्रै हामी बाहुन हो क्या।
बाहुन सबै राई लिम्बू मात्रै नि, मम्मी राई, मम्मी लिम्बू भएपछि यता मामालाई राई, उता लिम्बू, ए ओइ मगर होइन।
सबै मगर पनि
भन्दैछ पूजनले। अर्कोचोटि अब माइजू हाँसेर हाँसेको हाँसेको गर्नु हो क्या, म तर्सेको दिएर। अर्कोचोटि चाहिँ म जुका फाल्ने गरी आउँछु, आफै टिपेर फाल्छु। माइजू स्ट्रबेरी हो उयो, यो के हो यो? ए फुल हो। ल गएको ल माइजू, के भयो कस्तो हेर न उहाँ झोला। ल हुन्छ,
हो त्यतिकै मेला त्यसमा लाग्छ नि
त्यही त नि वैशाखमा।
बिहिबारे यता माथि
ल वैशाखमा आउँछु हामी,
ए हुन्छ।
हुन्छ।
सिंहदेवी सुत्ने हौ दिदी।
अनि
म त उयो इस्कुसहरू पोका
को पहाडे हौ, को पहाडे हौ?
हामी टाढै नै हो नि,
को पाडे? तिमी बुहारीलाई हामीले लिएको, हामी पाडे भयौँ अब।
हामी मधेसी
उता तिम्रो बुढा पनि पाडे।
उता पहाडे साडे सबै हो, साँडे हो। सो गाइस हामी चाहिँ सबैतिर यसो मम्मीहरूले चिनाएर ढोकभेट गरेर आइसक्यौँ, फर्किसक्यौँ। सर तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै
रित खाँदा खाँदा सन्चै हुनुहुन्छ कि बिरामी हुनुहुन्छ?
जाडो चाहिँ भइरहेको छ।
सरले त अब नातिले त अलिकति रित धेरै खानुभयो जस्तो छ, मैले त एक ठाउँमा मात्रै अलिकति पिटिक्क खाएको थिएँ। हजुर
अगाडि
सर, अर्को सर तपाईँ सन्चै हुनुहुन्छ?
छुट्टी भइसक्यो अवस्था
सन्चै हुन्छ तपाईँ? रित त धेरै खानु हो कि क्या हो?
होइन, यो कपाल अलिक भेजा छ, घन्टी बजिसक्यो है, छुट्टी भइसक्यो।
सर कति खानु जोइ साहब? लाज होला है
यति साह्रो धेरै
मिस, कति खानुभयो तपाईँले?
यहाँ
नखाने मान्छेलाई चाहिँ कति खानुभयो तपाईँले?
यति
यसो गाई सबैतिर ढोगेर अब हामी चाहिँ फर्किसक्यौँ घर।
उता देखाइदिनु अरे।
कता? आमा मामा
पहाडी रित भनेको यस्तो हो,
पहाडी रित, पहाडी रित भन्नु न, के को पहाडी र भैँसी हो र? पहाडी भैँसी भनेर जस्तो साथीहरू हामी चाहिँ अब गएको घरतिर मामलातिर अब उता घुम्न जाने भन्दै हुन्थ्यो पूजाले। अब आज भ्याइन, अब अर्कोचोटि नेक्स्ट टाइम आउँदा होला। साह्रै जानु खोज्दै थियो, जान्छु एकछिन भन्दैछ, मलाई जाउँ कि जाउँ भन्दैछ। अब सर त अलिकति रित धेरै भयो जस्तो छ। अनि अब हामी घर फर्केको, खाना खाएको छैन, सब्जी बनाएर खानु पर्छ। ए छ्याप्पे आए राई दाई जानैलाई हेरिरहे बाटो पनि लडाइ खाए भ्याएको त अहिले फेरि उधो मुन्टो।
भेगो त पो कस्तो भेगो त भन्नु त हौ। अनि यति मजाले हिँडिरहेको छु।
हिँड्नु त मजाले हिँड्नु त सिधा
भेगो त कसरी भन्छ
घटी यसो यसो गर्नुहुन्छ। ला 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 लु लु लु
म्यामहरू, म म्यामहरूलाई पनि देखाइदिनँ एकचोटि भ्लगमा।
के अरे फेरि
ब्युटिफुल म्यामहरू,
म्यामहरू
म्यामहरू कति ब्युटिफुल नि।
आन्टी हौ।
जाउँ एकचोटि म्यामहरूलाई देखाउँ त।
जा भ्लग गर्नु जाने।
हुन्छ म यसै बोलचाल अरू बेला नबोले अनि खाने
सो गाइस हामी चाहिँ अहिले खाना खाँदैछौँ। कति बजे
होइन
भेटेर उठ्यो त।
यहाँ पूजाको छ? कति बजे? 12 बजिसक्यो।
हाम्रो त एउटा हटिहाल्यो,
ए त्यहाँ जाँदा
अलिक ढिलो भयो क्या उता आफन्तहरूकोमा जाँदा। हेर्न साथी गाइस पूजाले हेर्नु उहाँ अघि मैले अलि नटिप्नु भनेको कि लालीगुराँस टिप्यो लिएर आएछ। हेर्नु न यत्रो आमामामामा हेर्दै कस्तो छ
I love you, I love you.
यो यस्तो त तिनचोटि भइसक्यो होला यो भ्लगमा त। I love you भनेको त
के भन्नु त अनि?
तिनचोटि भइसक्यो त यसरी फुल दिएको त। गाइस मैले क्या होइन एकछिनमा म चाहिँ एकछिनमा टिप्नु पऱ्यो, भ्लगहरू एक दुईवटा बनाउनु पऱ्यो भनेको कि टिपेर आएछ हतार हतार पो। त्यो किन टिपिहालेको अहिले?
बैगन
अघि अहिले नटिप्नु, यहाँ आउनु त, यहाँ आउनु पूजा, यहाँ आउनु। झन् एकछिनमा टिप्नु, भ्लग बनाएर टिप्नुपर्छ भनेको त हतार हतार टिपेछ हौ। सबै रुखै ठुटे पार्दैछ हेर्नु त।
रुख त्यहाँ यसो यसोमा अड्काएर गर न अनि हुन्छ त।
मम्मीले फेरि
देशी जुगाड ल, देशी जुगाड फेरि
अड्काएर गर्नु कस्तो भ्लग भिडियो बनाउनु पर्यो भनेको त टिपेर ल्याएछ हौ हतार हतार।
अन्त स्क्रिप्टेड भइहाल्छ नि।
त्यो त स्क्रिप्टेड भइहाल्यो नि। गाइस हेर्नु त लाली गुराँस थोरै छैन यहाँ, यत्रो लाली गुराँस छ। अम्बो वा, मलाई कहिलेदेखि लाली गुराँस मजाले धेरै हेर्नु मन थियो, टिपेर ल्याएछ। मैले चाहिँ भ्लग बनाउनु पर्यो मजाले भनेको त टिपेर ल्याइ पो सकेछ हौ। हतार हतार राम्रो राम्रो। वाउ गाइस मलाई त जति देखाउँदा पनि यो लाली गुराँस चित्तै बुझ्दैन हौ। हिजो पनि देखाएको, आज पनि देखाएको, जति देखाए पनि चित्तै बुझ्दैन। हेर्नु न, हेर्दै लोभ लाग्दो। यो त पूजन म त पोको पारेर लान्छु ल घर।
ल
झोलामा हाल्दा हुन्छ, झोलामा हालेर लानु पर्यो। यो त फेरि माछाहरू अड्केको बेला पनि काम लाग्छ नि त, अनि खानुपर्छ दामी।
सुक्छ त
खोइ एउटा चाहिँ खाइदिउँ। यताको मान्छेहरू त यहाँ खानुहुन्छ नि त, म पनि खाइदिन्छु।
रक्सी पार्नुहुन्छ है, रक्सी पार्नुहुन्छ यताको मान्छे।
हो लाली रक्सी हुन्छ अबि कसम। अबि मलाई फर्स्ट टाइम थाहा पाएको लाली गुराँसको रक्सी हुन्छ भनेर। हेर्दा कति मजाको छ नि आम्बो। यसो साथीहरू हाम्रो चाहिँ यहाँ
वाउ यम्मी, बसी बसी खाएको मासु पर्को पाको नै हो।
सुँगुरको मासुमा पल्किने लिम्बू नि तिरै ढल्किने।
घरि घरि रक्सीमा झुकिने। ल उठाइदिएर ए ए
नखानु हौ भिडियोमा त लाज हुन्छ हौ। त्यो रक्सी होइन पानी हौ,
स्प्राइट साह्रै झुकेछु।
स्प्राइट हौ।
I'm very sorry.
यसो साथीहरू यहाँ चाहिँ हामी सुँगुरको मासु दामी बनिरहेछ।
त्यो त मैले उठाउनु, यो चाहिँ मेरो भाग थियो नि त।
मामाले मरि मरि बनाइदिनु, तर मामा चाहिँ खानुहुन्न अरे क्या लास्टमा।
यो त मेरो भाग थियो नि।
अबि
तिमीले मोलेर मोलेर हराइदेऊ।
ल लाइन गयो फेरि आयो, कस्तो धोकेबाज लाइन हौ।
फेरि आयो, ला फेरि गयो।
यहाँ चाहिँ अब यिनी त फलमासु नै रहेछ। म त बोसो त खान्न, फलमासु मात्रै खान्छु सबै।
घडाघुड गर्ने।
यहाँ कस्तो अब हत्ता हत्ता उठाइदिँदो रहेछ त्यो बोसो।
अनि यो पनि चुटाएको त यो फलमासु थियो नि। यो कहाँ बोसो यो फलमासु?
बोसो बोसो
जाँदै आउँदै गर्छ किन?
बोसो नि फलमासु। कोपा कोमालीमा खाँदै हुन्छ।
आमाकै अन्त
मामा त खानुहुन्न। अमिलो लागेन?
यहाँको कागती यम्मी।
लोकल कागती हो नि त।
लोकल अर्ग्यानिक कागती।
मासु?
मासु फेरि
प्योर अर्ग्यानिक, प्योर लोकल।
सिस्नो ह्याप्सु।
म भयो। फलमासु नै छैन अनि बोसो त म खान्न।
तर मेरो बुहारी जस्तो सन्तोक 3 केजी चाहिँ एक्लै खाए सल्लकै होइन, र पनि कति सन्तोकी छन्। नि।
बैगन?
बैगन नि। 3 केजी।
पूजा।
ए।
मेरो बुहारी कति सन्तोकी, 3 केजी एक्लै खायो, त्यो पनि सन्तोक गर्दैछ।
4 केजी खानु भएको थियो, धन्य 1 केजी चाहिँ
धेरै महँगो छ पहाडमा भनेर 1 केजी मासु ल्याएर ठुलो कुरा गर्नुहुन्छ।
3 केजी सल्लकै खाएर मेरो बुहारी कति तर साह्रै होइन, अब त भयो नि, अब त फलमासी छैन, अब त
पैसा सकिन्छ भने 1 केजी ल्याएर 3 केजीको ढाकिदिने नि।
अब तिमीले त्यसो भन्छ अलिकति तिम्रो क्यामेरा उता घुमाउ, उता उता बोरादेखि निकाल्छौँ हामी, बोरादेखि देखाउ देखाउ।
अब कति केजी थियो मम्मी? 2 केजी?
4 केजी।
अब बैगन?
बैगन अरे।
अब ए अघि पनि दिउँसो पनि पकाउनु भयो नि त।
अब हेम्ली पात। 3 केजी खाइसक्यौ तिमीले, त्यहाँ बाँकी 1 केजी मात्रै छ।
दिउँसो आफै भुतभुताएर कराएर कराएर मासु खाने सुँगुरको भनेर मलाई भयो लास्टमा। पूजा तपाईँ पत्याउनुहुन्छ भन्नु त? दिउँसो कसले खाएको ड्याम कि ड्याम भन्नु त?
फेरि मिस्टर कसैको दाइ कसैको भाइ, आजकल एकदम ह्यान्डसम रञ्जित ल।
रञ्जित राई। बैगन बैगन।
म
धुपीहरू अघि दिएको छ।
बाजे पिरो छ नि?
बिहा खानु।
खानुहुन्छ? पिरो भयो।
अघि ल्याउनु भनेको नि मैले।
बिचरा फलमासु खाँदै कहाँ गयौँ बेबी? सो साथीहरू अघि हामी पनि दिउँसो पनि हामी मामालाई गएको थियौँ कि बुढा मामालाई। सो अहिले पनि 7 बजिरहेछ। अहिले पनि दिउँसो चाहिँ हुन्न थियो नि त, अरू घरमा चाहिँ एक घरमा हुन्न थियो। अनि अहिले फोन गरेर एक घरमा चाहिँ बोलाइरहनु भएको छ खानासाना खानुको लागि। सो हामी चाहिँ जाँदैछौँ नि साथीहरू। यहाँ हेर्नु न, रात परिरहेछ, पाहाडमा एक दुईवटा घर हुन्छ है, गिली अलि अलि बलि। मेन कुरा साथीहरू, जुकाले टोक्छ भनेर जुगाड हेर्नु न, यहाँ चुना लगाएको छु यहाँ मेरो बुढाले। यता देखाउनु त बेबी, यता हेर्नु है, यसरी चुना लगाएको छ दुइटैमा। म जुकाले बेबी, म जुकाले कतिचोटि तर्सेँ भन्नु त, कतिचोटि काले भन्नु त? कतिचोटि? तिनचोटि, चारचोटि होइन, चारचोटि होला नि, तिन चारचोटि त्यस्तै होला। आमामा यस्तो। सो गाइस अहिले चाहिँ हामी फर्किँदैछौँ बल्ल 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 एक दुईवटा भिडियो डिलिट गरेर यहाँ भ्लग गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ यी यस्तो बाटो छ। हामी चाहिँ सबै सबजना जाँदैछौँ यता।
हाम्रो पनि गएन।
हेलो
हेलो गाइस, बाटो।
हेलो, यहाँ सबैजना है।
मलाई देखाएन।
यता बाटो हेरे यस्तो डेन्जर बाटो छ कि साथीहरू, नगरौँ। धुवाँ हेर्नु न, यो धुवाँ अरे भुसे।
ऊ बाटो
आम्बो कस्तो हौ राम राम, हेर है, केही देखेको छैन है, यस्तो छ है। यस्तो चिसो जाडो कि हेर्नु त है, भुसे लागेर यस्तो छ यता। लाली गुराँस हेर्नु कति देखिन। देखिन नि हौ लाली गुराँस। गाइस हामी जाँदैछौँ, बाटो यस्तो छ। लाली गुराँस ऊ माथि बोटमा केराबारी आइपुग्यो। यस्तो छ साथीहरू, हामी चाहिँ केराबारी आइपुगिसक्यौँ। अब अलिकति तल पुग्छ यहाँदेखि केराबारीको भ्यू यस्तो देखिँदैछ। फाइनली आइपुग्यौँ। मेरो चाहिँ स्टोरेज फुल भएर तनाव भएर म एकछिनमा भेट्छु। अब अलिकति आइपुग्यौँ भन्दा मात्रै देखाउँथ्यो। सबजना सबै उठिसकेको छ नि त पूजा त। मस्त सुत्दै।
हामी चाहिँ आइसक्यौँ केराबारी।
बोलेर नथाक्ने मान्छे।
सो गाइस, फाइनली हामी चाहिँ अघि घर आइपुगिसक्यौँ। अघि अघि भन्दा पनि बिहानै आएको थियौँ, 9 बजेतिर आइपुग्यौँ। मेरो चाहिँ कतिचोटि भनिसकेँ, स्टोरेजको कारणले गर्दाखेरि अब त्यति भ्लग बनाएन। अलिअलि उहाँ पाहाडमा बस्दाखेरि अलिअलि बनाएँ, अनि आएको त त्यति बनाएन। अघि यहाँ केराबारी झरिसकेपछि मात्रै बनाएको। हामी चाहिँ अघि आएर यहाँ यस्तो निद्रा लागेर होइन, यहाँ यो पाहाड जाँदा लगाएको लुगाहरू यस्तो लथालिङ्ग छ, अनि यता यता लथालिङ्ग छ। म फिल्म हेर्दा हेर्दै उहाँ मस्त सुत्नु भएछ, यता यता छ। मेरो बुढामा लुगा धुँदैछ। कस्तो फिल हुँदैछ तपाईँलाई देखाउँदा? यतिकै कालो आएछ। मेरो बुढामा लुगा धुँदैछ।
कालो मान्छे र कालो आउँछ।
ए, हजुर, किन? के अरे?
रेपुटेसन खराब हुन्छ।
जी, के हो त, तपाईँको लुगा चाहिँ म धुन्न र?
ल्याउँ न सामान।
त्यो साथीहरू, हामी चाहिँ अघि आएको नि त, 9 बजे आएको। अनि म चाहिँ त्यति अब मस्त सुतिरहेको थिएँ होइन। यस्तो छ, मेरो बुढाले यसरी पैसा फालेर हिँडेको छ। अघि आएको थियो, अनि अब भ्लग अहिले चाहिँ इन्ड गर्नु पर्यो भनेर साथीहरू। अब उहाँ त यस्तो हुस्सेहरू लागेको हुन्छ, यस्तो चिसो हुन्छ, देखिहाल्नुभयो होला। अब यता त गरम गर्मी प्याक प्याक, उता त शीतल। उता हुन्जेल त मलाई दिनभरि अल्छी पनि लागेको थिएन साँच्चै भनेको, रमाइलो भइरहेको थियो 3 दिनसम्म। यहाँ आएपछि त अल्छी लाग्न थाल्यो क्या, किनभने उहाँ चिसो हुन्छ नि त, गर्मीमा अल्छी लाग्छ नि त धेरै, चिसोमा रमाइलो भइरहेको थियो। तर रातभरि निन्द्रा चाहिँ लागेन त्यहाँ। अब खोइ फर्स्ट टाइम गएर होला, निन्द्रा लागेन नि त, मैले सुत्न पाएको थिइनँ। अब यहाँ चाहिँ अब मस्त सुत्छु भन्दै थिएँ, अनि अब भ्लग चाहिँ एन्ड गरेँ। भर्खर भिडियोहरू डिलिट गर्दा गर्दा गर्दा, मेरो फेभरेट भिडियो डिलिट गर्दा गर्दा स्टोरेज भयो, अनि भ्लग इन्ड गर्न आँट्दैछु। सो फर्स्ट टाइम मलाई चाहिँ पाहाड जानु मन थियो। सो फर्स्ट टाइम गयौँ। सो एकदम मलाई त यस्तो पाहाडहरू कति मनपर्छ, तर त्यहाँ जुकाहरू टाँसिएको देखेर बारुलाले टोकेर होइन, हात अझै यस्तो घाउ बनाइदिएको छ बारुलाले। सो त्यस्तो देख्दा चाहिँ नजाउँ नजाउँ लाग्छ, तर जाने फेरि पछि हामी कहिले जाने हुन्छ, कहिले जान्छौँ त त्यतिखेरै भन्छु। सो यतिन्जेलसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। अब चाहिँ आलुहरू, आलु बखडाहरू फलेको बेला जान्छु। यति बेला लाली गुराँस फुलेको थियो, लाली गुराँस पनि देख्नुभयो होला, यतिखेर लाली गुराँस फुलेको थियो। अब आलु बखडाहरू पाक्ने बेलामा जान्छु भने त्यति बेला देखाउँछु ल। Bye bye, bye bye bye. बिचरा धोबी, धोबीको कुकुर न यता न उता। So bye bye everyone, love you all, धेरै धेरै माया। भोलि चाहिँ हामी माइत जाँदैछौँ। माइत गएको भ्लग बनाउँछु कि बनाउँदिनँ भोलि नै थाहा हुन्छ, किनभने स्टोरेज छैन त। भोलि नै हेर्नु होला ल। Bye bye, love you all, धेरै धेरै माया, बाई बाई।